कुलमान घिसिङ जस्तो मान्छेले चाहिँ खास्टो ओढेर घिउ खाने काम गर्न भएन क्या। उज्यालो नेपाल पार्टी तपाईँकै अग्रसरतामा खुल्या हो। उज्यालो नेपाल पार्टी यति मान्यौ होइन, विज्ञानमा एउटा फर्मुला हुन्छ नि होइन, रिभर्सिबल। अब उज्यालो नेपाल पार्टी reversible to Kulman Ghising हो। यति कुरा स्पष्ट हुँदा हुँदै पनि अनि फेरि किन खास्टो ओढेर घिउ खाइरह
होइन, त्यस्तो होइन। अब पार्टीमै चाहिँ रहनुपर्छ, पार्टीमै बसिरहनुपर्छ, पार्टी बसेर मात्रै सबै काम गर्नुपर्छ भन्ने पनि होइन। अहिलेलाई प्राविधिक रूपले म पार्टीभन्दा बाहिर छु। अब इन्डियामा पनि चाहिँ प्राइम मिनिस्टर नरेन्द्र मोदी त पार्टीको अध्यक्ष त होइन, तर प्राइम मिनिस्टर 10-15 वर्ष भइसक्यो चलाइराख्नु भएको छ होइन।
होइन?
एउटा नैतिकताको विषय पनि अब म पार्टीमा बसेर मन्त्री भइरहन त्यति चाहिँ सुहाउँदैन। अब नैतिकताको हिसाबले पनि म त्यहाँ अहिले नबसौँ, पार्टीभन्दा मैले देशको लागि यति तीनवटा मन्त्रालय अगाडि बढाउँ, अगाडि चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हो। तर लिगल्ली भन्ने हो भने कानुनी रूपमा त म बने पनि केही फरक छैन।
कानुनी रूपमा उज्यालो नेपाल पार्टीको अध्यक्ष तपाईँ होइन, पदाधिकारी पनि तपाईँ होइन, सदस्यता चाहिँ छ।
होइन, म एउटा उज्यालो नेपालको अभियन्ताको रूपमा पहिल्यैदेखि लागिरहेको हो। उज्यालो नेपाल चाहिँ अभियानमा देशव्यापी रूपमा विदेशमा पनि त्यत्रो लागिरहेको हो भनेपछि उज्यालो नेपाल पार्टीको ओनरसिप त लिइहाल्छ नि।
जेरी नपकाउनुहोस् न, जेरी नपकाउनुहोस् न, कुरा स्पष्ट गरौँ न, खरो खरो गरौँ न। तपाईँ उज्यालो नेपाल पार्टीको नेता हो, अध्यक्ष या पदाधिकारी होइन,
पदाधिकारी होइन, त्यही हो,
होइन त? यसका लागि चाहिँ तपाईँलाई एउटा नैतिक सङ्कट पर्यो होइन? किनभने प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमै के भन्नुभयो भने आगामी निर्वाचनमा नलड्ने र राजनीतिक दलमा नलागेका मान्छेलाई म मन्त्री बनाउँछु भन्नुभयो। तपाईँ मन्त्री बनिहाल्नुभयो, अब मन्त्री छोड्नु पनि मन छैन, अप्ठ्यारो त्यही पर्या हो।
त्यस्तो पनि होइन। अब उपयुक्त समयमा हामी उपयुक्त निर्णय गर्ने नै छौँ। सम्मान्यज्यूलाई मैले यो विषयहरू, मेरो चाहिँ विषय पहिले प्रश्न गरेका थिएँ।
ए भन्नुभएको थियो म चुनाव लड्ने हो।
आगामी चुनावमा म चुनाव लड्ने हो, म चुनावको लागि तयार गर्ने हो भनेर भनेकै हो। उहाँले पनि तपाईँ लड्नुहोस्, तपाईँलाई छुट छ, तपाईँ अहिले चाहिँ यहाँ मन्त्रीमण्डलमा बस्नुपर्छ।